मोल, जसलाई रविन्द्र कोइराला सर लेख्नु भएको छ। उहाँसँग सबैजना चिरपरिचित हुनु नै हुन्छ। उहाँको बारेमा मैले केही भन्नु पर्दैन जस्तो मलाई लाग्छ। उहाँ सुनसरी इनर्वा बबियाबाट यो लघुकथा प्रेषित गर्नुभएको छ। यसरी सुरु हुन्छ लघुकथा। ए प्याज आयो, प्याज आयो, प्याज प्याज प्याज, प्याजको बोरा साइकलको केरियरमा बोकेर एउटी केटी उसको भाषामा कराउँदै साइकल अघि बढाउँदै थिए। कसरी प्याज? गाउँबाट एक महिला निस्केर उही भाषामा सोधिन्। मागे अनुसारको प्याज दिएर केटी फेरि अगाडि बढी। ए ए रुक रुक। त्यतिखेर बाटोमा तस्करी सामान रुडेर बसेको नेपालतिरको पुलिसले रोक्यो। केटीले साइकल रोकेर पछाडि फर्की। के हो यो? पुलिस कड्कियो। हजुर प्याज, डराउँदै उसले भने। कहाँबाट ल्याएको? उसले उधर से हजुर। उसले टुटे फुटे नेपालीमा सोझो जवाब दिए। यो गैर कानुनी हो भन्ने थाहा छैन? थाहा भएन हजुर, अरूले लाउँदै थियो अनि मैले पनि ल्याइहालेँ। कति छ? के को लागि लगेको? हजुर 25 किलो मात्रै छ, अरूले त 50 सम्म बोकिहाल्छ। यो आफ्नो देशमा बेच्दा 400-500 फाइदा भइहाल्छ। लु त्यसो भए जरिवाना तिर केटी। पुलिसले मुख मिठ्यायो। किन? यो गैर कानुनी हो। म जान्दिनँ गैर कानुनी। इन्डियाबाट सामान नेपाल लग्यो भने तस्करी गरेको हुन्छ, त तस्कर भइस्, त्यसैले जरिवाना तिर। कति? 500। हजुर जम्मा 500 को त प्याज छ। त्यो केही जान्दिन, कि पैसा निकाल कि प्याज राख। पुलिसले याक याक पार्न थाल्यो। केटीले असहाय झैँ यताउता हेरी। उताबाट एकजना हिँड्दै गरेका शिक्षकलाई देखेर अनुनय गरी, सर। शिक्षकका पारखी आँखाले मामिला बुझिहाले। उनले पुलिसलाई हकार्दै भने, यी नानीले प्याज बेचेर स्कुलको आवश्यकता पुरा गर्छिन्, तसर्थ खुरुक्क यिनलाई जान देऊ। लघुकथा यसरी समाप्त हुन्छ। यो मिठो यथार्थ बोकेको लघुकथाको लागि धेरै धेरै धन्यवाद दिँदै रविन्द्र कोइराला सरलाई धेरै धेरै धन्यवाद दिँदै म यसका समीक्षा गरिदिनका लागि हजुर खेमराज सरसँग मैले आग्रह गरेँ। हस् त, धन्यवाद।
धन्यवाद छ निलु, राम्रो भयो। अहिले फेरि हाम्रो प्राविधिक कुरा पनि मिल्यो। अब हामी आनन्दले एक घन्टासम्म निलुलाई अगाडि राखेर बात मार्न पाइयो, एकदमै राम्रो छ। लघुकथा प्रतिष्ठान नेपालको कार्यक्रममा छ, लघुकथा विमर्श कार्यक्रम नाम राख्नु भएको छ। लघुकथा विमर्श कार्यक्रममा छौँ हामी। प्रस्तुत गर्ने हाम्रो प्रस्तोता एन्जल निलु को प्रस्तुति एकदमै राम्रो छ, धेरै नै सुधार भएको छ।